हामी दर्शकवृन्द अहिले पुतली पथबाट प्रवेश गर्दै गर्दा यहाँ यो सन्त रामपालजी महाराजको पोस्टर हामीले यहाँ एउटा टाँगिएको भित्तामा पनि देखिरहेका छौँ। यहाँ चाहिँ सन्त रामपालजी महाराजको यो नामदान केन्द्रनिर हामी आइपुगेका छौँ। यहाँ केही यहाँ महिला सज्जनवृन्दलाई हामीले देखिरहेका छौँ र उहाँहरूसित थप यहाँ हामीले आजको विषय जुन यो बलि प्रथाको विषयमा जानकारी लिने कोसिस गरिरहेका छौँ। यसको हामीले सर्वे गरिरहेका छौँ। यसै सन्दर्भमा यहाँ पनि उपस्थित उहाँहरू व्यक्तित्वहरूसँग हामीले केही जान्ने कोसिस गर्नेछौँ। हजुर नमस्कार,
हजुर सर साहेब,
आफ्नो परिचय दिनु न।
मेरो नाम मणिकला दासी, रूपन्देही जिल्ला।
अहिले यो समाजमा यो बलि प्रथा चलिरहेको छ, जसरी मन्दिरमा चाहिँ एउटा धर्मको नाममा पूजाआजा गर्ने नाममा बलि दिने चलन छ, पशु बलि दिने चलन, यसमा चाहिँ यहाँको के छ धारणा?
मेरो धारणा के छ भने बलि प्रथा भनेको प्राणीहरूको हत्या गरेर देवी देवताहरूलाई प्रसन्न पार्नको लागि गरिने अन्धविश्वासपूर्ण पाखण्ड कर्मकाण्ड मानिन्छ। अनि यसले समाजलाई के गर्छ भने शास्त्रमा लेखिएको भन्दा बिल्कुल शास्त्र विरुद्ध साधना गरिएको देखिन्छ। किनकि धर्मशास्त्रले अहिंसा परम धर्म भनेर भनेको छ अनि दया नै धर्म भनेर पनि सबैले जान्नुभएको छ। दया यति हुन्छ भने हिंसा गर्ने कुनै पनि खुकुरी कुनै प्राणीको गर्दनमा उठाउन सक्दैन, उसको हृदय काँप्छ। यदि दया नै धर्म हो भने कसरी सबै प्राणीहरू परमात्माका सन्तान हुन्। अनि वेद शास्त्रमा वेदले, शास्त्रले, गीताले, भागवतले पनि परमात्माले यो आदेश गर्नुभएको छैन कि जीव हत्या गरेर देवी देवतालाई प्रसन्न गर। त्यसकारणले जीव हत्या नगरौँ। समाजमा जीव हत्या गर्ने जुन बलि प्रथाले आज सामाजिक रूपमा पनि घर घरमा हिंसा हत्याको वृद्धि भएको छ, अपराधहरू धेरै घटेका छन्। यो प्रशासनले पनि रोक्न नसक्ने किसिमले, कारागारहरूले पनि नपुग्ने हिसाबले यही बलि प्रथाको मूल जड कारण यसैको कारणले दया निर्दयी हुनाले घरमा परिवारमा श्रीमानले श्रीमतीलाई काट्ने, छोराले बाउलाई काट्ने यस्ता अप्रिय घटनाहरू समाजमा देखिन्छ। यसको निर्मूलनको लागि सरकारले पनि पहल गर्न पर्ने अति आवश्यक छ।
यहाँले जुन बलि प्रथाले गर्दाखेरि यो समाजमा हत्या, हिंसा अथवा घर पारिवारिक कलह समेत यो बलि प्रथा जस्तै सम्बन्धित जोडिएर आउने गर्छ, यसले नै समाजमा कलह पनि ल्याएको छ भन्ने एउटा रहस्यमय कुरा पनि यहाँले जानकारी दिनुभयो। यो समाजमा चलिरहेको यो प्रथालाई खास गरी अब हामीले निर्मूल पार्नलाई, यो समाजलाई माथि उठाउनलाई यो हत्या हिंसा गर्नु हुँदैन भनेर भन्नको लागि हामीले कस्तो खालको के सन्देश दिन चाहनुहुन्छ यहाँले, कसरी हामीले यसलाई निर्मूल पार्न सकिएला त?
सबैभन्दा हिंसा हत्या हुनु भनेको अज्ञानताबाट नै हो। आध्यात्मिकबाट सुरु हुन्छ ज्ञानको सुरुवात। जहाँ ज्ञानको सुरुवात हुनको लागि धर्मशास्त्रभित्र लेखिएका कुराहरू अध्ययन गर्नुपर्छ। त्यसमा अनि आत्मतत्त्व, जीवको प्राणीहरूको ज्ञान, आत्मतत्त्व ज्ञान, यिनीबाट सबै प्राणी परमात्माका सन्तान रहेछन्। यिनीहरूको लागि पनि काट्दा दुख्छ, पीडा हुन्छ भन्ने जब आध्यात्मिकबाट मान्छे अघि बढ्छ भने समाजमा एक किसिमको निर्मल समाज बन्छ, स्वच्छ समाज बन्छ, हिंसारहित समाज बन्छ भन्ने मेरो धारणा छ।
धन्यवाद यहाँलाई जानकारीको लागि।
साहेब।